हान्यो तर हल्का हल्का मिस्टेक क्यामेरा फोकस भएको छैन।
अलि कन्फ्युजन भए जस्तो देख्यो होइन, तर ढिलो आउँछ कडाउँछ ल।
तर अर्कोचोटि बवाल आउँछ। दुनियाँ त्यति ठुलो छैन त्यो,
दुनियाँ त्यति ठुलो छैन देवा, जहाँ गएर लुक्न सकोस्।
आकाशलाई चितारेर हुन्छ या।
हो।
अब आज चाहिँ हिरो गुन्डा है क्या।
भ्लग आजको चाहिँ हिरो म, आजको चाहिँ हिरो है। फेरि गुन्डा गइसकेको छ, गुन्डालाई मैले कसरी कुद्छु त त्यो भिडियो आएपछि तपाईँ थाहा पाउनेछ है।
ल हेर्छु ऐना हेर्दै आफैलाई आफैलाई। हेलो एभ्रिवान, आजको चाहिँ चिसो चिसो मौसममा म चाहिँ कहाँ हिँडेको भन्दाखेरि हाम्रो एउटा केही विशेष काम छ होइन, अनि I hope हजुरहरूले माया गरिदिनु होला। यो काम सक्सेसफुल्ली भयो भने चाहिँ होइन हजुरहरूलाई मैले रेगुलरली भ्लग पनि दिन पाउँछु र अनि केही न्यू कुराहरू चाहिँ हजुरहरूलाई जानकारी दिन सक्छु, नयाँ नयाँ कुराहरू, हरेक चिज नयाँ नयाँ ठाउँमा गएर होइन। तर आजको मिटिङ सक्सेस हुनु पऱ्यो। अझ पनि मान्छेहरू चाहिँ पर्फेक्टली आएको छैन, पुगेको छैन, अलिकति यो मौसमले गरेर नि अलिकति गाह्रो बनाएर आएको छ। खैर केही छैन, तैपनि अब चाहिँ म चाहिँ कल्चरतिर लागेको होइन। अनि कल्चरमा हाम्रो सानो मिटिङ छ, आजको मिटिङ सक्सेसफुल्ली भयो भने चाहिँ बवालै हुन्छ। हेरौँ के हुन्छ है। मौसम त खत्तम छ यार, हेरौँ नि मौसमले त च्यालेन्ज गर्छ यार। छाता साता बोकेर ब्याग स्याग बोकेर अब कल्चर लागियो, थाहा छैन अब के हुन्छ, हजुरहरूलाई जानकारी दिन्छु। अब आज कतिजना मान्छे आउँछन् थाहा छैन है। जुन जुन बोलाएको थियो त्यो मान्छेहरू चाहिँ अलिकति एक दुईजना चाहिँ नआउने भए, कोही बिरामी नै भए मौसमको कारणले बिरामी छन् रे। अब कोही चाहिँ अलि तल धादिङदेखिबाट आउनुपर्ने भएकोले अनि उसको चाहिँ अलिक गाडी साडी नचल्ने यस्तै भइरहेको नि त, अनि त्यही भएर ऊ चाहिँ आउनु नभ्याउनु भयो। ऊ चाहिँ भोलि पर्सितिर कहिले आउँछ, अनि अङ्कलहरूलाई दाइहरूलाई भेटाइदिनु पर्ला, दाइहरूलाई भन्दा नि अङ्कललाई भेटाइदिनु पर्ला, अनि त्यसपछि अङ्कलले डिसिजन दिनुहुन्छ। ठिक छ, हेर्दै गर्नु होला है त। हजुरहरूलाई म नयाँ नयाँ जानकारी दिँदै गर्छु। अहिले चाहिँ म कल्चरमा आइसकेको छु। अनि टक्क लाएर तपाईँहरूले सोच्नु होला क्या, तपाईँहरूले यो चाहिँ किन राख्नुहुन्छ भनेर होइन। यो चाहिँ किन भन्दाखेरि यहाँ यो ठाउँमा चाहिँ गाउँ साइडै हो कि यो चाहिँ, अनि अब चाहिँ यो ठाउँमा किन यस्तो राख्ने भन्दा पनि यहाँ चाहिँ गाईहरू आउँछ होइन, गाईहरू आएर चाहिँ यहाँ अलिअलि सागसब्जी भएको अनि खाइदिन्छ भन्ने हिसाबले चाहिँ हो होइन। अनि अरू चाहिँ खासै केही होइन। अब यहाँ खोल्नुपर्छ, अनि त्यो चाहिँ लाउनै पर्ने हुन्छ क्या, वस्तुहरू आइदिन्छ क्या। अनि आमैले गाली गर्नुहुन्छ यहाँ घर भेटे आमैले, लाउनु पर्दैन भन्दै कराउनुहुन्छ। ठिक छ, अब हेरौँ। हे यस्तो छ अब हाम्रो कल्चरको हालत चाहिँ यस्तो छ। अब जुत्ता सुत्ता खोलेर हुने दिमाग खराब हुँदो रहेछ नि त। ल यार, यो बुट लगायो भने चाहिँ यस्तै हुन्छ क्या, जुत्तै आउन गाह्रो मान्छ भने। तर म बुट चाहिँ लाउँदिनँ भने अब के गर्नु, पानीले भिजेर अरू जुत्ताहरू त सब सफा भइसकेको यार, दिमाग खराब हुने। ल कल्चर चाहिँ यही हो फाइनल्ली होइन, टक्क लाएर यस्तो छ हाम्रो। म चाहिँ यहाँ छु। अनि आज चाहिँ अब हाम्रो यहाँ मात्रै मिटिङ होइन क्या, आज चाहिँ हाम्रो चन्द्रगिरी नृत्य कलाकर्मी संस्थाको नि मिटिङ छ 11 बजे 12 बजेको होइन। म चाहिँ त्यसमा खै भ्याउँदिनँ होला होइन, तैँले सर गयो नि म गयो नि एउटै जस्तो छ हाम्रो चाहिँ होइन। म चाहिँ नभ्याउने भएँ, अनि सर जानुभएको शिशिर छ होइन, उनीहरूले मलाई भनिहाल्छन् भन्न चाहिँ। अनि पर्सिको लागि चाहिँ हाम्रो पिकनिक हुन्छ होला सायद। ल ठिक छ, आयो हजुरहरूलाई अब को को आउँछन् थोरै म देखाइहाल्छु। हाम्रो कल्चर चाहिँ यहाँ छ। यो हाम्रो चाहिँ अवार्डहरू, अब यो अवार्डहरू चाहिँ कस्तो हो भन्दाखेरि कोही चाहिँ सरको अवार्डहरू छ, कोही चाहिँ दुईजनाको भएपछि हान्था पर्छ भनेर यहाँ राखिदिएको अवार्डहरू हो क्या। अनि एकजना सिङ्गल छ भने चाहिँ सिङ्गल भएकोलाई चाहिँ अवार्डहरू हामीले पठाइदिन्छौँ होइन। अनि यो चाहिँ हाम्रो सरहरूले पाएको, सरले पाउनु भएको अवार्डहरू। अनि यहाँ चाहिँ फोटोहरू नि छ, अवार्डहरू नि छ। यतातिर सबै अवार्डै अवार्ड हो है। अब कतिपय चाहिँ हामीले के गर्छौँ भने चाहिँ यहाँ कल्चरमा चाहिँ बच्चाहरू आइसकेपछि अनि यो बढी भइसकेपछि चाहिँ अनि राख्ने ठाउँ नभएर चाहिँ बच्चाहरूलाई दिएर पठाइदिन्छौँ क्या।
कसरी भन्दाखेरि चाहिँ उनीहरूलाई डान्स कम्पिटिसन थोरै राखिदिन्छौँ। डान्स कम्पिटिसन राखिदिइसकेपछि उनीहरूले डान्स गरेर चाहिँ अनि जितेर चाहिँ ल तिमीले जित्यौ यो भनेर पठाइदिन्छौँ कि उनीहरू पनि खुसी, हामी पनि खुसी, हामीलाई त्यही अनुसार होइन मिलाएर बुझ्नु न। अनि यहाँ चाहिँ टन्नै उयोहरू चाहिँ टन्नै छ, सर्टिफिकेटहरू उयोहरू चाहिँ ठिक छ। रमाइलो हुँदैछ। खाना खाएर आउँछु भनेको थियो, अलि भन त ऐना हेर्दै आफैलाई आफैलाई देखाउनु हजुर।
हामीले गर्न खोजेका सम्पूर्ण कामहरू सबै नकारात्मक बन्छन्। हामी जहिले पनि बी पोजिटिभ, जहिले पनि जे कुरामा पनि पोजिटिभ थिङ्किङ राख्नुपर्छ। मेन त पुरुष जातिलाई अलिकति सहज छ, जस्तो रोल खेल्ने पनि हुन्छ, जस्तो गर्ने पनि हुन्छ। महिला दिदीबहिनीहरूलाई, छोरीहरूलाई चाहिँ के छ भने फलानाकी छोरीले कस्तो नराम्रो रोल खेले, कस्तो नकारात्मक ल कस्तो नकारात्मक सोच हुन्छ समाजप्रति।
नमस्कार नमस्कार।
यदि तपाईँहरूले नराम्रो रोल खेलिदियो भनेदेखि हेर्ने दृष्टिकोण खराब बन्छ। पुरुषले पचाउँछ, महिलालाई पचाउन गाह्रो हुन्छ। त्यो परिस्थितिसँग पनि म जुझ्न सक्छु, मेरो परिवारबाट सपोर्ट छ, मेरो आफन्त इष्टमित्रबाट सपोर्ट छ, अरूले कुरा काटेर मलाई हुनेवाला केही छैन भन्छन्, त्यो मनमा लाग्छ भने तपाईँहरू योग्य हुनुहुन्छ।
उता गएर बस, उता गएर बस,
ती सबै कुराबाट होइन म लड्न सक्छु, म उत्रिन सक्छु भन्ने तपाईँहरूको दमदार क्षमता छ भने पारिवारिक पृष्ठभूमिबाट उत्रिन सक्नुहुन्छ, तपाईँ वास्तविक कलाकार बन्न सक्नुहुन्छ। यदि तपाईँ त्यहीँ रुमल्यो भने आज एउटा एपिसोड गर्न गयो, त्यो ब्रोडकास्ट भयो, भोलि आउँदाखेरि परिवारका सबै सदस्यहरू बसेर हेरिरहेका हुन्छन्, हेर्दाखेरि कस्तो नराम्रो छ्या, त्यस्तो के गरे कि है तैँले, तँलाई लाज छैन, शरम छैन, नकच्चरी, आफन्तले प्यार छ, बाउलाई चित्त नबुझ्ला, आमालाई चित्त नबुझ्ला, दिदीबहिनीलाई चित्त नबुझ्ला, आफन्त इष्टमित्रलाई चित्त नबुझ्ला, फोन गर्ला, म्यासेज गर्ला, ल त्यो फलानालाई यस्तो नगर भनै नगर भनै भन्ने कुरा होला। त्यो फोकस भएर तपाईँहरूले काम छोड्नु पर्ने परिस्थिति आउँछ भन्ने लाग्छ भने तपाईँ अहिले इन्भल्भ नहुनुहोस्। तपाईँले गर्दाखेरि एउटा सिङ्गो टिम नै त्यहाँ के हुन्छ, स्तब्ध बन्न पुग्छ। पाउन त पाइएला नि, अर्को कलाकारै खडा गर्न सकिन्छ नि, नसकिने कुरो होइन, होइन? तर स्टार्ट गरिसकेपछि इन्ड गर्नु पऱ्यो कि, जन्मेपछि मर्नु पऱ्यो कि, होइन? जन्मिसकेर हराउने होइन, जन्मेपछि मर्न पर्छ कि, त्यो सोच राख्ने हो। जुनसुकै चिजको पनि जन्म हुन्छ र त्यसको सँगै मृत्यु पनि हुन्छ कि, अपरिहार्य छ। यो
यहाँनिर चाहिँ अब अङ्कलले चाहिँ धेरै मिठो मिठो कुराहरू गर्नुभयो, धेरै राम्रो कुरा नि गर्नुभयो, नराम्रो कुरा पनि गर्नुभयो। किनकि अब ग्रुप भएर गइसकेपछि चाहिँ छुट्टिन भएन होइन, बिचमा गएर छोड्नु भएन। छोड्ने हो भने केही बाध्यता बाहेक केही आइलाग्यो भने हामी केही न केही गर्न सक्छौँ। पहिले भन्नु पऱ्यो, बिचमा छोडेर चाहिँ हिँड्नु भएन भन्ने जस्तो कुरा गर्नुभयो। एकदमै खुसी लाग्यो, सबैलाई चित्त बुझ्यो है। अब सबैलाई चित्त बुझ्ने कुरा गर्नुभयो। अब जाने बुझेको हिसाबले चाहिँ अङ्कल चाहिँ हामीभन्दा लेजेन्ड हुनुहुन्छ। अनि त्यही भएर अङ्कलको कुरालाई एकदम ध्यानपूर्वक सुनेर सबैजनालाई राम्रै लाग्यो। सबैलाई सोधेर फ्यामिलीमा के कस्तो छ, फ्यामिलीमा सोधेर आऊ, आउन चाहन्छौ भने अरू कोही छ भने यसो रुचि भएको छ भने चाहिँ हेर भन्ने त्यस्तै कुरा भयो है। अनि मैले चाहिँ यो क्लिपहरू चाहिँ धेरै राख्न पाइनँ। धेरै किन राख्न पाइनँ भन्दाखेरि यहाँ चाहिँ हामी 2.5 घन्टा लगभग मिटिङै बस्यौँ कि, अब कोही आउँदै थिएन होइन। अनि त्यही भएर हामी कुरा गर्दै जाँदाखेरि चाहिँ अनि 2 घन्टा जति मिटिङै बस्नु पऱ्यो भनेर चाहिँ लगभग अनि हेर्दै गर्नु होला।
भाइहरूको केही छ भने दिउँ, पछि ऊर्जा दिने, सपोर्ट दिने, होइन, अब एनर्जी दिने।
त्यो टिमलाई, यो टिमको लागि मैले मेहनत गरेँ भन्दा नि मैले आफ्नो लागि मेहनत गरेँ भनेर सम्झिनुहोस् होइन, अभियसली सफल हुन्छ। एकजनालाई बोलाउला अरे प्रोग्राममा होइन, त्यसले अभिनय राम्रो गर्ला अरे एकजनालाई बोलाउला, त्यो सबै त्यस्तै भएको छ क्या। टिमवर्कहरूमा त्यस्तो धेरै ठाउँ भएर देखा पनि छु, त्यो आफैले देखिरहेको छ क्या त्यो होइन। जसले राम्रो गर्छ उसले त हो नि, ऊ आफै स्पिरिचुअल जर्नी त हो नि, मेहनतै गर्न खोज्दैन त कसरी चढ्न सकिन्छ? जस्तो उसले यहाँ राम्रो डान्स गर्छ, तिमीलाई राम्रो डान्स गर्छ भनेर भन्छ होइन, अब त्यो गर्दै नगर्नेलाई राम्रो गर्छ भनेर भन्छ त, भन्दैन नि।
होइन, त्यो आफूले आफूलाई चिनाउने हो नि त।
कुरा बुझ्यौ नि, आगोले मात्रै होइन, तातो पानीले पनि पोल्दो रहेछ, त्यसरी बुझ्नु पर्यो।
प्रमोसनको लागि के होइन, चिनेको मान्छेहरूसँग प्रमोसनको लागि एक वचन भन्न आउनुहुन्छ भने त हामीले गर्नु पर्यो नि होइन।
मिटिङमा हामी चाहिँ पार्क यताबाट जङ्गल जङ्गल आएको। मैले भिडियो किन गरिनँ भन्दा तपाईँहरूलाई म अलि ऊ भनौँ ल होइन, त्यसमा चाहिँ म अगाडि नै राखिदिउँ ल। त्यहाँ चाहिँ धेरै भिडियो गरिएन। अब चाहिँ हामी पार्क छिर्दैछौँ दाइहरूसँग टक्क लाएर।
हिरो पनि मेरो परिचय दिनु पर्दैन।
निशान लामा ट्याक्सी vlog, अस्ति कुक थियो, अब फेरि ट्याक्सी भ्लग।
यस I'm Nishan Lama होइन,
अब आज चाहिँ हिरो गुन्डा है क्या।
भ्लग आजको चाहिँ हिरो म, आजको चाहिँ हिरो है। फेरि गुन्डा गइसकेको छ, गुन्डालाई मैले कसरी कुद्छु त त्यो भिडियो आएपछि तपाईँ थाहा पाउनेछ है।
ल हेर्छु होइन, हेरौँ ल। ल हामी जाँदैछौँ अब। हामी यो चोरबाट हिँड्न आएको हो। यस्तो छ, के गर्नु, कहिले केमा कहिले केमा है। अब परिरहेको छ त्यस्तै। अब काम कुरो मिल्दैछ उता नि यता पनि होइन, सबै गर्नै पर्यो है। ठिक छ, हेर्दै जाउँ के के हुन्छ। अब ग्रुप जम्मा हुँदैछ, टिमहरू बन्दैछ बिस्तारै। अब हाम्रो त्यता नि काम कुरो हुँदैछ, त्यो नि चाँडै सकेसम्म चाँडै गर्न खोजेँ अब मैले। मान्छेहरू लगभग अहिले नपुगेको कारणले गरेर चाहिँ नपुगेको खण्डमा चाहिँ केही समय हाम्रो रोकिने सम्भावना छ। केही समयपछि फेरि हामी टिम पुगिसकेपछि अब फेरि एक दुईचोटि मिटिङ हुन्छ। टिम पुगिसकेपछि हामी फेरि रेगुलरली काम गर्नेछौँ त्यसमा चाहिँ होइन। अहिलेको लागि चाहिँ टिम नपुगेर केही समयको लागि हामी रोकिँदैछौँ। पार्क चाहिँ बवाल बनाएको छ अहिले, धेरै भइसक्यो नआएको है। हेरौँ न थोरै है। त्रिभुवनमा पार्क हो यो, आम्बो कम बवाल छ। हाम्रो चाहिँ दाईहरूले यहाँ सुटिङ गर्दै हुनुहुन्छ, के हो भन्नु त एकचोटि डाइलग दिनु त दाइ।
मेरो चाहिँ अलिक चौकी लाउँदा सेतो कपडा लगाएर
राजा। तर म यहाँ मसित छ होइन, त्यही भएर मैले बजाउनु पर्ने हुन्छ, त्यही भएर
त्यो त आएन कि फेरि त्यही भएर त्यसो लाइट आएन।
अलिक ठुलो स्वर भन्नु न।
के अरे दाइ,
दुनियाँ ठुलो छैन देव भने, दुनियाँ त्यति ठुलो छैन देव,
दुनियाँ त्यति ठुलो छैन देवा, जहाँ गएर त लुक्न सकोस्।
आकाशलाई चितारेर हुन्छ या,
हो,
आकाशलाई चितारेर हुन्छ या जमिनलाई फोडेर भनेर हो कि खासमा चाहिँ। अब
हामीलाई तल केटा भेट्नु, हामी हिँड्दै जान्छौँ होइन, हुँदैन त्यही बेला।
ल यहाँ तल लागेर यार OMG हाम्रो एउटा डान्स चाहिँ हानियो, तर हल्का हल्का मिस्टेक क्यामेरा फोकस भएको छैन।
अलि कन्फ्युजन भए जस्तो देख्यो होइन, तर ढिलो आउँछ कडाउँछ ल।
तर अर्कोचोटि बवाल आउँछ। ल अहिले चाहिँ हामी यस्तो वे तल के सर हो आयो, हजुरहरूलाई राम्रो लाग्छ होला। यहाँ आउनुहोस् तलोमा, निशानको पाखरी लामा एस
आजको भिडियो चाहिँ खतरा बनाउँछ होइन, विराज भट्ट भिएस निखिल उप्रेती पनि खतरा दमदार एक्सन परेको छ हाम्रो।
हो र।
त्यो रिल चाहिँ हेर्न नबिर्सिनु होला है। टक्क हामी सेयर गर्छौँ, भ्लगमा यसो इन्टरभल थोरै हालिदिउँ न, त्यो बबाल भइरहेको छ।
ल ओके डन। ल ए बवाल हो क्या।
ल रमाइलो।
फाइनली गाइज भिडियो बनाउन आएको हामी, तर तल लाएर यहाँ चाहिँ अहिले चाहिँ हामी माथि रोडमा आइसकेको छौँ। अहिले चाहिँ हामी जङ्गलमा छौँ, दाइ र म हो। अरू दाइहरू चाहिँ त्यतैबाट बाइकमा गएन होइन। अब हामी तल गएर भेट्नुपर्छ भन्ने प्लानले यहाँ आयौँ। ठिक छ, आजको प्लानिङ राम्रै भइरहेछ। अब सक्सेस भइयो भने चाँडै यो प्लान चाहिँ भइयो भने चाहिँ अब चाँडै सक्सेस होस् भन्ने चाहिँ कामना छ होइन। हुन नै पर्छ गर्ने भनेर अहिलेसम्म चाहिँ यत्रो दुःख गरेर हो। अझ मान्छेहरू पुगेको छैन, अब 3-4 जना मान्छे पुग्नु साथै चाहिँ अब हाम्रो कन्टिन्यू हुन्छ। त्यही हो, आयो माया गरिदिनु होला है। घर आइपुग्यो, घरमा चाहिँ यस्तो अब खाना खाइसकेपछि यो चाहिँ हाम्रो खुट्टाको झोल सुप भन्छ होइन, सुप खान लगाएको भात सात खाइसक्यो। अब म चाहिँ आज चाहिँ निशान दाइको रुममा गएर सुत्छु। आयो आजको मिटिङ ठिकै भइरहेको छ। हामी चाहिँ सुप खाँदैछौँ। के यो बाहिरको मौसम चाहिँ यस्तो छ, आम्बो 9 बजी अहिले। म चाहिँ यता सुतिरहेको छु। आज चाहिँ धेरै सुत्यो कि, आज त धेरै सुत्ने भएको छु यार। हिजो ढिलो पनि सुतेको थिएँ, त्यही भएर हो। पछाडिको पेन्टिङ हेरेर होला मलाई भन्दा पनि पहिला चाहिँ। ठिक छ, मुखसुख धोएर म नि यसो फेरि ओछ्यानै तातोमा बसेको। यो पेन्टिङ चाहिँ हाम्रो एउटा गाउँको केटाले बनाएको दामी छ यार पेन्टिङ, यस्तो बवाल छ। अनि हाम्रो निशान दाई भाडा लिएर आयो। ल ठिक छ, यति चाहिँ हाम्रो यो चाहिँ पेन्टिङ चाहिँ बवाल छ अनि खतरा लाग्छ मलाई यहाँनिर चाहिँ। यो चाहिँ भिडियो बनाउन बवाल ठाउँ छ। तर खैर केही छैन, आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लागिरहेको छ मेरो भ्लग भनिदिनु होला, मिनी भ्लग भनौँ यो चाहिँ। बाई बाई एभ्रीवान, ठ्याक गुड नाइट फेरि।